साथीहरू, अहिले चाहिँ म हमद हस्पिटलमा आएको छु। हमद हस्पिटलको एउटा यो पनि हो चिन्ह चिनारी। यो सबै हमद हस्पिटल। यो त यति बिल्डिङ जुन देखिरहेको छ, यो त 10 भागको एक भाग पनि अलिक होइन होला यति बिल्डिङ। धेरै ठुलो एरिया छ। यता वरिपरि यो पर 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 यो बिल्डिङहरू सबै, यो यतापट्टि देखिएको यो पार्किङको पछाडिको बिल्डिङको पछाडि पनि यत्तिकै बिल्डिङहरू छ। यो ठुलो बिल्डिङहरू हो। यहाँदेखि पार्किङको भित्रबाट उतापट्टि कुनामा देखिराखेको छ टुप्पा टुप्पा। सबै ठाउँ त देखाउन सकिँदैन, यो सबै छानाले छलिहालेको छ। यता भित्र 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 गरेर धेरै ठुलो एरिया छ। यो सबै पार्किङ एरिया। अहिले चाहिँ पार्किङ एरिया खाली खाली भइसकेको छ। अघि चाहिँ भिडभाड धेरै थियो। यो सबै एरियाहरू चाहिँ हमद हस्पिटलको। आज चाहिँ म हमद हस्पिटल दोहामा आएको छु। सबै हेरौँ न, यति धेरै पार्किङ गाडीहरू भिड छ कि यो गाडीहरू बिहानदेखि म आएदेखिको भिड यत्तिकै बामै सर्दै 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 कति ढिलो हुन्छ, यति धेरै भिडभाड छ। त्यहाँ दुईवटा तिनवटा पुलिसको गाडीहरू छ, दुई तिन ठाउँ ट्राफिकको। तिनीहरूले हटाएको हटाइ सारेको सारे छ। नभएदेखि त कति धेरै भिड हुन्थ्यो भनेर साध्यै छैन। क्यामेरामा भन्दा आँखाले हेर्दाखेरि चाहिँ झन् देखिन्छ राम्ररी। सबै भिड छ, यति धेरै भिड छ सोचेभन्दा धेरै। बिहान त यहाँ पार्किङ नभएर अहिले त यो पार्किङ खुल्ला खुल्ला भइसक्यो। यहीँ पनि खुल्ला छ यो पार्किङ, यहाँ पनि अहिले त खाली भइसकिसक्यो। बिहान त यति धेरै थियो कि पार्किङ नभेटेर बाटो यो बिचबिचमा गाडी उभिराखेको थियो। यो पनि सबै यो पार्किङ एरियाहरू हो। यो सबै पर पर देखेको बिल्डिङहरू सबै यो हस्पिटलकै बिल्डिङहरू हो। यति ढिलो ठुलो एरिया छ। अन्डरग्राउन्ड पनि छ पार्किङ त यहाँ। यहाँदेखि अन्डरग्राउन्ड जाने ठाउँ छ। यहाँबाट यो सिँढी हो। यिनीहरू कोही त्यहीँबाट निस्केकोहरू हो। अब त्यहीँबाट पस्ने ठाउँ छ अन्डरग्राउन्ड। अन्डरग्राउन्ड पार्किङ पनि ठुलो छ। मेरो चाहिँ गाडी यहाँ पार्किङ गरेको छु। यो यतापट्टिको हो, छेउको गाडी हो।
2 minutes later.
अहिले चाहिँ म हस्पिटलको नजिकै इमर्जेन्सी गेटमा। यो चाहिँ इमर्जेन्सी गेट हो। यहाँनिर इमर्जेन्सी लेखिराखेको छ। अघि चाहिँ टाढोबाट देखाएको थियो, अहिले चाहिँ नजिकै आयो आउनु चाहिँ यस्तो छ। यतापट्टि गार्डन बगैँचाहरू, यतापट्टि पार्किङ पनि सारिदिएको छु अहिले मैले। अघि 11 रियल तिरियो, अब यहाँ कति रियल तिर्ने हो। गाडी चाहिँ यो अलिकति देखिएको यो हो।
The next day.
आज भोलि चाहिँ खजुरको सिजन भयो। खजुर अब अहिले यत्रो यत्रो हुन थालिसक्यो। यो चाहिँ किन बाँधेको भन्नुहुन्छ भने साथीहरू, यसको खोल्ने बेला पनि भयो। खजुरको पनि भाले पोथी हुन्छ, अनि भालेको फुल चाहिँ यो फल्ने चाहिँ पोथी हो। अनि पोथीको बिचमा लगाएर यसरी बाँध्नुपर्छ। म खोल्दैछु। अब यसको भाले फ्याँक्ने बेला भयो। भालेको चाहिँ पाउडर मात्रै हुन्छ, फल्दैन, फुल्छ, सेम पोथी जस्तै फुल्छ फुल्नु चाहिँ, तर फल्दैन। अनि यसको फुल चाहिँ यहाँ ल्याएर बिचमा बाँधिदिएको हुन्छ, यसको चाहिँ पाउडर मात्रै निस्किन्छ। ए यस्तो हुन्छ। अब यो चाहिँ खोल्दा भयो। अब यो नुहाइन्छ, फल्छ। यतापट्टि पनि सेम त्यस्तै छ। यसको पनि फुलहरू यहाँ छ एउटा। यो चाहिँ भालेको यो लगाएको थियो, यो भालेको यो डाक्ला हो, यो भालेको डाक्ला हो। यिनीहरू चाहिँ फुलिसकेको। यसको चाहिँ पाउडर मात्रै निस्किन्छ भालेको चाहिँ। अब यसरी खोल्दा हुन्छ। यति भएपछि चाहिँ झर्दैन अनि ठुल्ठुलो दाना लाग्छ भनेर हो। यो चाहिँ खजुरको भाले लगाएको। यता यता पनि छ। सबै खजुरको सिजन भयो, खजुर खाने बेला भयो। यिनीहरू चाहिँ फलेको छैन। यता पर परसम्म छ यो सबै। पछि देखाउँदै जान्छु म, फल्दै गएपछि पाक्दै जान्छ, म देखाउँदै जान्छु।
Later that same evening.
जे हुन्छ रातिमै हुन्छ विदेशमा। यो बिल्डिङ कसलाई थाहा छ, फेरि पनि राति आइपुग्यो दोहामा। यतातिर पार्क एरियाहरू छ। रातिको सिन यस्तो हुन्छ विदेशको। हाम्रो नेपालको चाहिँ फेरि अर्कै खालको दामी हुन्छ योभन्दा होइन, पुरै एकै नाचको हुन्छ नि त, अँधेरो कालो। विदेशमा चाहिँ यस्तो रङ्गी चङ्गी फेरि नराम्रो लाग्छ। हाम्रो नेपालको फेरि अँधेरोमा सबै एकनासको हुनुपर्छ क्या, हाम्रो नेपाल जस्तो, अनि पो ठिक हुन्छ। ल यस्तो छ दोहा सिटीको रातिको भ्यू। यता बिल्डिङको यस्तो यस्तो दृश्यहरू पनि छ, रङ्गी बिरङ्गी। अस्ति नै खिचेको रातिको फोटो यता हो, भ्युज त्यति नगए पनि। यो समुद्रको किनार छ यहाँ। अहिले चाहिँ म सिग्नल खुल्नु त सबैभन्दा अगाडि हुत्तिएर आएर खिच्नु पाएको छु। मेरो पछाडि ऊ सिग्नल लुकिङ ग्लासमा देखिरहेको छ कति धेरै गाडी आउँदैछ भनेर। म चाहिँ भुवा गरेर अगाडि कुदिहालेको नि त, भागिहालेको। टिकटकमा, फेसबुकमा अनि युट्युबमा भिडियो हाल्नुको कारण चाहिँ उद्देश्य मेरो त्यही हो, अजम्बरी रहिरहन्छ मान्छे, सम्झना रहिरहन्छ भनेर हो। थाहा छैन टिकटक फेसबुकको फोटोहरू अब चलाउनु छोडेपछि पछि बन्द हुन्छ के हुन्छ। युट्युब त जहाँसम्म लाग्छ सायद रहिरहन्छ होला, त्यही जस्तो लाग्छ मलाई चाहिँ। दिउँसोको लागि क्यामेरा खासै गतिलो नभए पनि राति त राम्रो पो आउँछ त यो मेरो फेरि क्यामेरामा। यो होनर 8X हो, 2009 मोडलको, 2009। तर अब 2025 मोडलको एउटा स्यामसङ A56 किन्नेवाला छु साथीहरूको लागि, मतलब मेरो लागि भिडियो चाहिँ तपाईँहरूको लागि हुनेछ। र इन्जोय गर्नुहोला, हेर्नुहोला ठाउँहरू इन्जोय गर्नुहोला। मैले बनाएको भिडियोमा हेर्नुहोला कुन ठाउँ कस्तो कस्तो छ भनेर। भ्युज नआओस् आओस् नआओस् बालै फरेर भिडियो हाल्नु छोडिँदैन, कन्टिन्यू हाल्दिनँ। कहिले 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 ताल परेको बेला आफूलाई उचित लागेको समयमा समय अनुकूल मिलाएर हाल्नेछु एउटा एउटा। मलाई युट्युबबाट कमाउनु भन्ने छैन, तर A57 किनेर भिडियो चाहिँ लगाउनु छ मलाई।
The next day.
यो चाहिँ वक्राको स्पोर्ट्स क्लब हो। यहाँ चाहिँ खेलहरू हुन्छ। यो जाली देखिएको ठाउँमा चाहिँ साना साना बच्चाहरूको गेमहरू सिकाउने, प्र्याक्टिस गर्ने ठाउँहरू हो। यो जालीहरूभित्र सबै गोलै गोल खेल्ने ठाउँहरू हो। यहाँ हक्की खेल्छ, हक्की फक्की या के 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 खेल्छ। पहिला पनि एउटा भिडियोमा मैले देखाएको छु यहाँको यस्तो सिनहरू चाहिँ। यो सबै जालीभित्रभित्र भिन्न भिन्न टिमको खेल हुन्छ। अनि यसलाई चाहिँ नादी वक्रा भन्छ। यो पर अग्लो अग्लो लाइट देखिएको ठाउँमा चाहिँ राति कि ठुल्ठुलो गेम हुन्छ। यो चारवटा लाइट देखिएको चाहिँ यसो झिलिमिली बल्छ र यहाँ चाहिँ ठुलो गेम हुने ठाउँ हो। अनि अगाडि देखिएको यो बिल्डिङ चाहिँ यो चाहिँ यहाँको दुध फ्याक्ट्री हो। नाहाती नामको दुध बनिन्छ यहाँ चाहिँ। यस्तो छ।
अनि यो सानो सानो यो घर जस्तोहरू, यो ठेला चाहिँ ठेला गाडी जस्तै हो। हाम्रोतिर जस्तो ठेला गाडीमा के के बेच्छ नि खानेकुरा त्यस्तै हो, चिया कफीहरू, बिस्कुट केकहरू, यो चाहिँ त्यस्तै त्यस्तै हो। यो चाहिँ अहिले कोही खोलो कोही खुलेको छैन। यो चाहिँ तर व्यवस्थित छ, एसी सेसी लगाएर। यो चाहिँ ठुलो ठुलो गेम हुने ठाउँ हो। यो लाइट भएको भित्र चाहिँ यस्तो सिन छ। अर्को यो पनि देखिराखेको छ। यो सबै ठेला गाडी जस्तै हो। हाम्रोतिर अब ठेला गाडी हुन्छ, त्यहाँ चाहिँ गाडी नै जस्तै टायर लगाएर व्यवस्थितसँगले छ। यो सबै डेलिभरी गर्ने बाइकहरू, यो सबै रातै रातो कुदिराखेको यो बाइकहरू सबै डेलिभरी बाइकहरू हो। चाहिँ नादी वक्रा। अहिले चाहिँ यो गेटबाट म बाहिर निस्किसकेको। ल आजलाई यति नै।